आज हामी एउटा ब्याङ्कको बारेमा कुरा गर्दैछौँ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अर्थात् SAPDBL। लगानीकर्ताको दृष्टिकोणले हेर्दा यसको अवस्था कस्तो छ त? के यो साँच्चै सुरक्षित छ? आउनुहोस्, यसको भित्री कथा बुझ्ने प्रयास गरौँ। सुरुमै एउटा अचम्मको कुरा हेरौँ। बजारमा यसको एउटा सेयरको भाउ छ 911 रुपियाँभन्दा पनि माथि। तर यसको वास्तविक मूल्य, मतलब कि बुक भ्याल्यु, जम्मा 72 रुपियाँ 27 पैसा मात्रै। यति ठूलो ग्याप किन? यो कसरी सम्भव भयो? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ।
सुरु गरौँ ब्याङ्कको हालको प्रदर्शनबाट, जुन नाफाबाट घाटामा पुगेको छ, त्यो पनि एकदमै अप्रत्याशित रूपमा।
यो ग्राफले कथा प्रष्ट पार्छ। हेर्नुहोस् त, गएको आर्थिक वर्षमा ब्याङ्कले 7 करोड 66 लाख रुपैयाँ नाफा कमाएको थियो। राम्रै देखिन्छ, होइन? तर यो वर्षको पहिलो त्रैमासिकमा नै 81, 1 करोड 21 लाख रुपैयाँको घाटा। यो त नाफाबाट घाटातर्फको एकदमै डरलाग्दो र तीव्र यात्रा देखियो।
र यो कुनै रिपोर्टको मात्र कुरा होइन। धेरै लगानीकर्ताहरूले आफ्नो मोबाइल एपमा देखिरहेको तस्बिर पनि यही हो। यो स्क्रिनसटले त्यही घाटाको ट्रेन्डलाई पुष्टि गर्छ। मतलब यो समस्या वास्तविक हो र अहिले नै भइरहेको छ।
त्यसो भए यो अवस्थामा ब्याङ्क कसरी आइपुग्यो? आउनुहोस्, अब यसको समस्याको पहिचान गरौँ। हामीले तीनवटा प्रमुख खतराका सङ्केतहरू भेटेका छौँ।
पहिलो र सायद सबैभन्दा चिन्ताजनक सङ्केत यो नम्बर हो, 11.50%। यो के हो त? यो हो ब्याङ्कको खराब कर्जा, अर्थात् नन पर्फर्मिङ लोनको अनुपात, र यो खतरनाक रूपमा नै माथि छ।
अब निष्क्रिय कर्जा भनेको के हो? सिधा भाषामा भन्दा यो त्यस्तो ऋण हो जसको सावा ब्याज समयमा उठिरहेको छैन। जब यो प्रतिशत यति धेरै हुन्छ, यसले के देखाउँछ भने ब्याङ्कले लगानी गरेको पैसा डुब्ने जोखिम एकदमै बढेको छ। ब्याङ्कको सम्पत्तिको गुणस्तरमा नै ठूलो प्रश्नचिन्ह खडा हुन्छ।
अब लागौँ दोस्रो खतराको सङ्केततर्फ। याद छ, हामीले सुरुमा बुक भ्यालुको कुरा गरेका थियौँ? हो, त्यही हो यो। प्रति सेयर बुक भ्यालु जम्मा 72 रुपियाँ 27 पैसा, जुन यसको अङ्कित मूल्य यानि 100 रुपियाँभन्दा पनि निकै तल हो।
यसको मतलब के हो भने यदि आज ब्याङ्कले आफ्नो सबै सम्पत्ति बेचेर सबै ऋण तिर्ने हो भने प्रत्येक सेयरधनीले आफ्नो 100 रुपियाँको लगानीमा जम्मा 72 रुपियाँ मात्र फिर्ता पाउँछन्। यसले के प्रष्ट पार्छ भने ब्याङ्कले अहिलेसम्म कमाएको भन्दा धेरै गुमाइसकेको छ। त्यो घाटाले सेयरधनीको पुँजी नै खाइदिएको अवस्था हो यो।
र तेस्रो खतरा, यो वित्तीय मात्र होइन, यो ब्याङ्कको सुशासनमाथि लागेको एउटा कालो दाग हो, यसको पूर्व नेतृत्वसँग जोडिएको विवाद।
ब्याङ्कको पूर्व नेतृत्व, जसमा तत्कालीन सीईओ लगायत 12 जना कर्मचारी थिए, उनीहरू वित्तीय हिनामिना र ब्याङ्क